दर्शकबिन्दु, यति बेला हामी अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरपट्टि छौँ। हजारौँको सङ्ख्यामा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू उहाँको स्वागतको लागि यहाँ उभिरहनु भएको छ। अहिले हामीसँग राप्रपाका नेता रविन्द्र मिश्र हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। उहाँले सोध्नुभयो आजको उपस्थिति के को लागि भनेर, म उत्तर त्यहीँबाट सुरु गर्छु। आजको उपस्थिति यो देशको अस्तित्व नै सङ्कटमा पर्यो, तपाईहरू जस्ता युवाहरूको भविष्य सङ्कटमा
नमस्कार यथार्थ न्युजलाई। यो अहिले महाराज सरकारबाट जुन एउटा जनताको नाममा चाहिँ एउटा सन्देश बक्सेको छ, त्यसले गर्दा नागरिकहरूलाई राजाले कहिले आह्वान गर्नुहुन्छ, कहिले आह्वान गरिबक्सन्छ भन्ने चाहिँ एउटा आतुर थियो। त्यो आतुर चाहिँ पुरा गरेको हुनाले अहिले जनताहरू चाहिँ एउटा आफ्नो जनप्रदर्शन गर्न राजा चाहिन्छ भन्ने।
पर्यो, यो देशको अन्तर्राष्ट्रिय मान प्रतिष्ठा गौरव जुन थियो त्यो पनि सङ्कटमा पर्यो, यो देशको अर्थतन्त्र सङ्कटमा पर्यो, यो देशको सुशासन सङ्कटमा पर्यो, यो देशको शान्ति स्थिरता सामाजिक सौहार्दता सङ्कटमा पर्यो। यो देश संसारका चारवटा प्रमुख धर्ममध्ये दुईटा धर्मको केन्द्र हो, हिन्दुइज्म र बौद्धको, र त्यो धार्मिक सौहार्दता जुन थियो हाम्रो धर्म संस्कृति पनि सङ्कटमा पर्यो। त्यो सबै जोगाउनको लागि नेपालमा राजनीतिभन्दा फोहोर राजनीतिभन्दा माथि एउटा एकताको प्रतीक चाहियो, देशभक्तिको प्रतीक चाहियो, अन्तर्राष्ट्रिय स्वाभिमानको प्रतीक चाहियो। त्यसकारणले राज संस्थालाई पुनर्स्थापना गर्नु पर्यो भनेर यो आज मानव सागर यहाँ एयरपोर्टदेखि निर्मल निवाससम्म जुन उत्रिएको देख्नु भएको छ त्यसैको लागि हो। तर राज संस्था पुनर्स्थापना गर्नु मात्रै हाम्रो लक्ष्य होइन। राज संस्था पुनर्स्थापित गर्दा यो संविधानलाई टालटुल गर्ने होइन, यो संविधानलाई ओभरअलिङ गर्नु पर्यो र संविधानमा आजसम्म देखिएका सबै समस्यालाई सम्बोधन गर्दै सुशासनलाई सुनिश्चित गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो।
यो आन्दोलन कहिलेसम्म जान्छ होला अब?
यो आन्दोलन त अब गएको गई हुन्छ।
शासन व्यवस्था परिवर्तन गर्ने शङ्खनाद
हो, यो शासन व्यवस्था परिवर्तन गर्नै पर्छ। शासन व्यवस्था परिवर्तन गर्ने चल्छ, यो आन्दोलन चल्छ है, रोकिँदैन, रोकिने सम्भावनै छैन।
व्यवस्था परिवर्तन नहुन्जेलसम्म यो आन्दोलन गइराख्छ। आज एक दिनमा टुङ्गिँदैन यो आन्दोलन। राजालाई नजरबन्दमा राख्ने भन्ने हल्ला छ नि।
नजरबन्दमा राखे भने फेरि त्यो नेताहरू आफ्नै देश छोडेर भाग्नुपर्ने स्थिति हुन्छ। जसरी बङ्गलादेश, श्रीलङ्का, सिरियामा नेताहरू देश छोडेर भाग्नु पर्यो, त्यसै गरी नेताहरू देश छोडेर भाग्नुपर्ने हुन्छ है।
अब तपाईँहरूको आन्दोलन के छ, भावी रणनीति के छ यसको? अब आज त अब स्वागत कार्यक्रम भयो।
होइन, यो त सुरुवात हो। यो नेताहरूले यसलाई चाहिँ यो आजबाट फेरि डिसमिस हुन्छ भनेर सोचे भने त्यो उनीहरूको लागि घातक हुनसक्छ। मैले बारम्बार भन्ने गरेको छु, त्यो चाहिँ बङ्गलादेश, श्रीलङ्का, सिरियामा जस्तै नेताहरूले देश छोडेर भाग्नुपर्ने स्थिति आउन सक्छ, जनधनको क्षति हुन सक्छ। त्यसो हुनाले त्योभन्दा पहिला नै नेताहरूमा सद्बुद्धि पलाओस् भन्ने हाम्रो कामना हो।
हस् हस् सर,
हस्।
नमस्कार यथार्थ न्युजलाई। यो अहिले महाराज सरकारबाट जुन एउटा जनताको नाममा चाहिँ एउटा सन्देश बक्सेको छ, त्यसले गर्दा नागरिकहरूलाई राजाले कहिले आह्वान गर्नुहुन्छ, कहिले आह्वान गरिबक्सन्छ भन्ने चाहिँ एउटा आतुर थियो। त्यो आतुर चाहिँ पुरा गरेको हुनाले अहिले जनताहरू चाहिँ एउटा आफ्नो जनप्रदर्शन गर्न राजा चाहिन्छ भन्ने, देशको पहिचानको लागि आज नेपालको झन्डा बोकेर नागरिकहरू सडकमा आएका छन्। यो कुनै पार्टीको झन्डा बोकेर आएका होइन, यो राष्ट्र बचाउन, नेपाल बचाउन, नेपालको धर्म, हिन्दू धर्म संस्कृति बचाउनको लागि जुन विगतमा जुन नेपालको संविधानमा राजा राज संस्थाको बारेमा जुन निर्णय लियो त्यो वास्तवमा जालझेल थियो। त्यो निर्णय चाहिँ यथार्थ थिएन, जनताको जनमत थिएन। हिन्दू धर्म र राज संस्थाको बारेमा जनमत नहुँदा हुँदै जसरी संविधानमा घुसाइयो, यो संविधानमा घुसाएको कारणले गर्दा आज जनताहरू शान्ति होला, विकास होला, राज संस्था चाहिँ एउटा सम्मानित होला भन्ने, धर्म चाहिँ उत्कृष्ट होला भन्ने जुन आशा थियो, त्यो आशाहरू चाहिँ सबै समाप्त गरेर देशको पहिचानलाई समाप्त गर्न खोजेर, देशका नागरिकहरूलाई अनागरिक बनाउन खोजेर, देशको एउटा सम्पदालाई, एउटा देशको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय क्षेत्रमा विदेशीको हातमा सुम्पिन खोजेको जस्तो अवस्था महाराज धिराजबाट जुन हुकुम बक्सेको छ, त्यसले के भयो भने राजा र प्रजाको बुझाइ चाहिँ एउटै भयो। जनताले पनि हामी अब चाहिँ के भने राज संस्था बिना यो देश बाँच्दैन भन्ने जनताको जुन आकाङ्क्षा हो, त्यही आकांक्षालाई महाराज सरकारबाट पनि एड्रेस गरेको कुरा हो। गणतन्त्रले जुन एउटा जनतालाई विकास, शान्ति र एउटा युवाहरूलाई रोजगार दिएला भन्ने जुन एउटा आशा लिएको थियो, त्यो आशाहरू सबै निराशामा परिणत भएको कारणले गर्दा आज यो अन्तर्राष्ट्रिय विमानस्थलबाट विश्वभर बस्ने नेपालीहरूलाई आज नेपालमा फेरि पहिचानको अथवा नेपालीहरूको चाहिँ एउटा राज संस्थालाई पुनर्स्थापना गर्दैछ भन्ने सन्देश चाहिँ आज यो अन्तर्राष्ट्रिय एयरपोर्टबाट दिएर नागरिकहरूलाई अब विदेशमा भएका हाम्रा नेपालीहरूलाई नेपाल बनाउन फर्कनुहोस्, नेपालमा युवाहरूले अब चाहिँ रोजगार पाउनुपर्छ, यहाँ चाहिँ नेपालीहरूलाई युवाहरूलाई यहीँ बचाउनुपर्छ भन्ने एउटा सन्देश दिएको। यो सन्देशले युवाहरूलाई बाहिर जानुभन्दा नेपालमै बसेर केही गर्ने।
के छ सम्भावना? जस्तो राजसंस्था फर्किसकेपछि राजसंस्था त यहाँभन्दा पहिला जनताले भोगिसकेको अवस्था पनि हो, अब आउँदाखेरि कस्तो चाहिँ युवाहरूले कसरी आश गर्ने, कसरी विश्वास गर्ने?
पहिला होइन, राजसंस्था भनेको तपाईँको कसैले कम्युनिस्ट भन्दैमा कम्युनिस्ट हुँदैन, कसैले काङ्ग्रेस हो भन्दैमा काङ्ग्रेस हुँदैन, तर व्यवहारले काङ्ग्रेस हुनुपर्छ। राजा महेन्द्र राजतन्त्रवादी राजा, एकतन्त्रीय राजा भए पनि समाजवादी सोसियलिजमका संस्थापक थिए। यो हामीले भनेको होइन, यो गणतन्त्रका नेताहरूले भनेको कुरा हो। त्यसकारण राजा अहिले ज्ञानेन्द्र महाराज दिराज सरकार पनि जनताको तीव्र आकाङ्क्षा के हो भन्ने कुरा बुझिबक्सेको छ। त्यसकारण अबको महाराज दिराज सरकार भनेको समावेशी र सोसियलिजममा आधारित महाराज दिराजको इच्छा छ। त्यसकारण
होइन, उहाँलाई जस्तो अधिवक्ताज्यू, जस्तो ज्ञानेन्द्र शाहलाई त यहाँभन्दा पहिला जनताले उहाँको शासनकाल पनि भोगिसकेको अवस्था हो, उहाँले कसरी शासन चलायो, के गर्यो भन्ने त भोगेको छ नि।
होइन
कसरी विश्वास गर्ने भने विश्वास गर्ने आधारहरू के छ?
महाराज दिराज सरकारलाई जब राजगद्दीमा बस्दै गर्दा एउटा देशमा द्वन्द्वको पीडा थियो, अर्को चाहिँ के भने आफ्नै परिवारहरू गुमेको पीडा थियो। यो सारा पीडाले गर्दाखेरि एउटा भर्खरै सरकारमा आएको जनताकै लागि काम गर्छु भनेर देशका भ्रष्ट प्रधान न्यायाधीशलाई शुद्ध थुन्ने व्यवस्था गर्न खोजेको ज्ञानेन्द्र सरकारले हो, अरू कसैले होइन। प्रधान न्यायाधीश जस्तो मान्छे पनि भ्रष्ट हुन्छ भने प्रधान न्यायाधीश शुद्धलाई, प्रधानमन्त्री शुद्धलाई जेल हाल्छु, भ्रष्टाचारीलाई उन्मूलन गर्छु भनेर लागेको मान्छे ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार हो। कसैको पनि हिम्मत छैन यस्तो हिम्मत। तर त्यति बेलाको एउटा अवस्था परिवेशले उहाँलाई सहयोग गर्न सकेन होला, जनताहरूले बुझ्न सकेनन् होला। त्यो बुझाइको कमीले गर्दा आज जनताहरूले जुन दुःख भोग्नु पर्यो, जुन अन्याय अत्याचार भोग्नु पर्यो, जुन विकृति भोग्नु पर्यो, जुन एउटा ब्याङ्कको लोनले गर्दा मान्छेहरू मरिरहेको अवस्था, सहकारी डुबिरहेको अवस्था, नागरिकहरू दिनौँ दिन चाहिँ पलायन भएको अवस्था।
त्यो समस्या त छ, त्यो समस्या त भोगिरहेकै छ जनताले।
यस
यी यावत समस्याहरू ज्ञानेन्द्र शाह सरकारमा आइसकेपछि समाधान गर्ने बाटो के हुनसक्छ भने क्या कसरी विश्वास गर्ने जनताले?
महाराज धिराज सरकार भनेको अभिभावक हो, गर्ने तपाईँ हामीले नै हो। हामीले अब देश बनाउने हो, अब पुरानाबाट काम हुँदैन। ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई जस्ता युवाहरू, हामी सबै एउटा एउटा युवाहरूको एउटा निर्णयबाट मात्रै अब देश चल्छ। राजाले हाम्रो सल्लाह र सहमतिमै देशको शासन व्यवस्था चलाइबक्सन्छ।
त्यसो भए चाहिँ राज संस्थालाई मान्नेले मात्र शासन चलाउन पाउने भयो। अब राज संस्था आयो भने
त्यो होइन, राजा सबैको साझा हुन्। जसले देश विकास गर्छु भनेर, जसले कुलमान घिसिङ जस्ता मान्छेहरू जन्माउँछु भन्छ तिनलाई राजाले स्वागत गर्छन्, जसले बालेन जस्ता मान्छे जन्माउँछु भन्छ त्यसलाई स्वागत गर्छन्। त्यसकारण राजाले स्वागत गर्ने भनेको देश बनाउने, भ्रष्टाचारलाई निर्मूल गर्ने, जनताको जीवनस्तर उठाउने र नेपालको गौरवलाई चाहिँ उच्च बनाउने र नेपालमा भएका युवाहरूलाई नेपालमा रोजगारी गर्ने व्यवस्था चाहिँ के भने श्री 5 महाराज धिराजबाट यो आफ्नो चाहिँ कार्यकालमा अब चाहिँ के भन्दा चाँडोभन्दा चाँडो सम्पन्न हुन्छ। यसमा हामी ढुक्क छौँ। अब महाराज धिराज सरकार पहिलेको जस्तो होइन। अहिलेको महाराज धिराज सरकार हामीले बोलेका कुराहरू 5 मिनट 10 मिनटपछि पनि हेरिबक्सन्छ। त्यसकारण महाराज धिराज अहिले अरू निधाएका नेताहरूभन्दा धेरै सचेत भइबक्सिन्छ।
पहिलाको भन्दा अब सुधारेर आउनुहुन्छ उहाँ चाहिँ।
हामी नागरिकले बोलेका कुराहरू महाराज धिराज सरकारले अहिले हेरिबक्सँदैछ। यस्तो अवस्था छ महाराज धिराजको। देशमा के भइरहेको छ, नागरिकहरू कता गइरहेछन्, नागरिकको मलाई समर्थन छ छैन भन्ने कुरा अहिले महाराज धिराज सरकारबाट प्रत्यक्ष हेरिबक्सेको छ। यो हामीले चाहिँ महसुस गरेका छौँ, हामीले सञ्चार गरेका छौँ। त्यसकारण पनि महाराज धिराज सरकार चाहिँ अहिले के भन्दाखेरि अति नै संवेदनशील, अति नै सक्रिय भइबक्सिन्छ।
क्यामेरा।
त्यसकारण अलिकति भिड हटाएको होला। त्यसकारण राष्ट्र निर्माण गर्ने कुरा भनेको राजाबाट मात्रै सम्भव छ।
किनभने राजा एउटा अभिभावक हुन्छ जसले
होइन, त्यो तपाईँले आधार भन्नुभएन क्या, सम्भव कसरी छ? सम्भव छ त भन्नुभयो, आधार चाहिँ के हुनसक्छ भनेको?
सम्भव छ सम्पूर्ण विश्वले, सुन्नुहोस्, विश्वका राजतन्त्रात्मक मुलुक होस्, जुनसुकै मुलुकले पनि राज संस्थालाई सम्मान गर्छन् र देशको विकासमा अनुदान दिन्छन्, दिएको पनि हो।
ल मैले अधिवक्ताजी, मैले अन्तिम प्रश्न गरेँ तपाईँलाई। जस्तो आज हजारौँको सङ्ख्यामा यहाँ सडकमा मान्छेहरू उत्रिआएको अवस्था छ, यो केवल स्वागतको लागि मात्र हो कि यो व्यवस्थालाई नै चेन्ज गर्ने गरिकन यो माहौल बन्दैछ, के हो खासमा?
होइन, यो व्यवस्थाको विरुद्धमा यो जनमत हो। यो व्यवस्था अब अन्तिम भयो। यो व्यवस्थालाई अब हामीले पञ्चाएर राज संस्था सहितको, हिन्दू धर्म सहितको सबै धर्म, हिन्दू, बौद्ध, किराँत सबै धर्मलाई चाहिँ एउटा धार्मिक सहिष्णुतामा बाँच्न सक्ने, सबै नागरिकहरू हटाउन सक्ने, सबै नागरिकको साझा फुलबारी जस्तो जसरी मुखलुङ अथवा विभिन्न ठाउँमा चाहिँ हत्या हिंसा भइरहेको छ राज्यबाट, जसरी गिरिबन्धुदेखि लिएर ललिता निवासदेखि लिएर जसरी भ्रष्टाचार भएको छ, यो सबै कुराको अन्त्य अथवा यो सहकारी पीडितहरूको अन्त्य, सहकारी पीडितहरूले न्याय पाउने कुराहरू सबै कुराको एड्रेस चाहिँ भनेको भोलि महाराज सरकार चाहिँ गरेर सरकार चाहिँ गद्दीमा आइसकेपछि हामी चाहिँ के छ भन्दा हामी नागरिकहरूले एउटा दस्तावेज महाराज राजालाई बुझाएर त्यो दस्तावेज अनुसार देशको शासन अब अगाडि बढाउने हो।
तपाईँहरूको त्यो दस्तावेज सुन्नु न, तपाईँहरूले राजा ज्ञानेन्द्रलाई बुझाउने भनेको दस्तावेज त्यो अहिलेको सरकारलाई बुझाउँदा कि हुँदैन, हुन्छ कि हुँदैन, के हो खासमा?
कसैलाई पनि हामी कुनै पार्टीलाई भन्दा पनि यो सरकारलाई हामीले धेरै जनताहरूले धेरै दस्तावेज बुझाइसके, धेरै घोषणापत्र बुझाइसके, तर यिनले सुन्नेवाला छैनन्। हामीले यहाँ जनताहरू अहिले 30-40 हजार जनता सडकमा निस्क्यो भने एक दुईजना त बाट सडकमा थिए नि भन्ने खालका नेताहरू छन्। त्यसकारण यथार्थ कुरो भन्दा जनताहरू अब राज संस्थालाई यही चैतको पहिलो हप्ताभित्र निर्णय गर्ने अवस्थामा पुगिसकेका छन्। त्यसकारण अब जनताहरू अब अल्मल गर्ने अवस्था।
चैतसम्म अन्तिम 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 कुरा हुन्छ, चैतमा अन्तिम आन्दोलन हुन्छ। त्यसो भए
त्यसकारण हिजो चाहिँ सरकारी आँकडा अनुसारै 40% जनता उत्रियो भनेको छ, आज 70% जनताहरू चाहिँ सडकमा उत्रिसकेको अवस्था छ। त्यसकारण अब यो सरकारले चाँडोभन्दा चाँडो निर्णय लियोस्। यो सरकारको दुई तिहाई सरकारले चाँडोभन्दा चाँडो धर्म र राजाको बारेमा तुरुन्तै संसदमा छलफल गरेर यसको निर्णय गर्न सक्ने अवस्था।
सरकारले त निर्णय गर्ने स्थिति छ, अब नजरबन्दमा राख्ने भन्ने हल्ला छ सरकारले ज्ञानेन्द्र शाहलाई, के हो खास?
यो बाहिर बोल्ने कुरा एउटा हो, जनताहरू सडकमा ननिस्कुन् भनेर नजरबन्द भनेको हो, जनतालाई तर्सित गरेको हो, जनतालाई विभिन्न खाले तर्साएर एउटा चाहिँ शासन गर्ने धम्की दिएर शासन गर्ने हो। तर जनताहरू कसैको धम्की तर्साबाट त्यो सञ्जालबाट हेर्दैनन्, हेर्नेवाला छैनन्। जनताहरू सडकमै ओर्लिएर आफ्नो ज्यानको बाजी राखेर राजा र देश बचाउने अथवा यो संस्थालाई बचाउने भन्ने जुन अभियान लिएर उभिएका छन् नागरिकहरू, त्यसकारण यो कसैको चाहिँ के भन्दाखेरि लोभ लालचमा फसेर होइन, आफ्नो स्वतःस्फूर्त रूपमा नागरिक आएको हुनाले यसको निर्णय नागरिकले गर्छन्। सम्प्रभु सत्ता भनेको पनि नागरिक हो, अन्तर्राष्ट्रिय कानुनले पनि सम्प्रभु सत्ता भनेको जनता नै हो। जनताले गर्ने निर्णय भनेको संविधान परिवर्तन पनि हुन्छ, नयाँ संविधान पनि हुन्छ।
ल हस्, धन्यवाद।
धन्यवाद।